हेलो, जय मसीह, नमस्ते एभ्रिवान। यो मेरो बुटिकमा आज चाहिँ मेरो 10 जना स्टुडेन्टहरूको ग्रेजुएसन छ। अनि यहाँ सबैजना एकअर्कामा गफ गर्दै आज चाहिँ लास्ट डे है, सबैजना स्याड भइरहेको छ, बट ग्रेजुएसन त हुनैपर्छ। अनि हामी सुनौँ है त।
नमस्ते, मेरो नाम चाहिँ सुनिता श्रेष्ठ हो।
अनि कहाँबाट आउनुभएको?
मेरो घर चाहिँ यहीँ आयाबारी, म चाहिँ आयाबारीबाट आएको।
हजुर, सुनिता श्रेष्ठ है। अनि तपाईँलाई चाहिँ यहाँ हाम्रो बुटिकमा सिकेर कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो होइन, मैले सोचेको भन्दा पनि बेटर चाहिँ मैले यहाँनिर पाएँ। अब फर्स्ट फर्स्ट टाइममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ के हुन्छ, अब एकदम धेरै नर्भस भइरहेको थिएँ, तर यहाँनिर आएपछि चाहिँ अब मैले सोचेको भन्दा पनि धेरै राम्रो पाएँ।
हजुर, अनि यो अफरको बारेमा तपाईँले अरूहरूलाई के भन्न चाहनुहुन्छ?
अरूहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो अफर चाहिँ अरू कसैले पनि नगुमाउनु होला होइन। अब कम्ती दाममा पनि यति धेरै दामभन्दा पनि हामीले जस्ट एडमिसन फी मात्रै तिर्नु परेको हो। अनि जब 3 महिनामा पनि हामीले यति धेरै कुराहरू सिक्न पायौँ कि होइन, सजिलै। अब कस्तो अब फर्स्ट फर्स्ट टाइम आउँदाखेरि चाहिँ कति धेरै गाह्रो होला, कस्तो होला, म्याम के भन्ला, हामीलाई नजाने कुराहरू हामीले सोद्धाखेरि अब झ्याउ मान्नु होला, अप्ठ्यारो मान्नु होला भन्नका लागि पनि अब कति धेरै कति किसिम गरेको के गरेको भन्नु होला भन्ने लाग्थ्यो मनमा, तर त्यस्तो हुनुहुन्न थियो। अब धेरै राम्रोसितले अब नबुझेको कुराहरू हामीले जतिपल्ट गएर सोधे पनि अब मजाले सिकाइदिनु हुन्थ्यो, नरिसाइकन एकदम नम्र स्वरले भनेर सिकाइदिनु हुन्थ्यो, एकदमै राम्रो लाग्यो। अनि अरूहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो अफर नगुमाउनु होला, आउनु होला, सिक्नु होला। अब धेरै मजाको हुनुहुन्छ म्याम पनि। अब यो अफर 3 महिनामा पनि धेरैवटा कुराहरू, धेरै आइटमहरू सिक्न पाउनुहुन्छ।
तपाईँको नाम?
मेरो नाम सन्द्रा
त्यही भन्न चाहन्छु।
Thank you so much.
सबैजना।
हस्, हुन्छ, धन्यवाद।
अनि कहाँबाट आउनुभयो तपाईँ यहाँ यो अफर सुनेर?
म नक्कलबन्दाबाट।
हजुर, नक्कलबन्दाबाट आउनुभयो। अनि तपाईँले जुन यो 3 महिनाको ट्रेनिङ गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो ट्रेनिङ गरेर?
मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। सुरु सुरुमा चाहिँ आउँदैन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ पुरै नै कम्प्लिट सिकिसकेँ 3 महिनाभित्रमा।
हजुर।
अनि दिदीले पनि धेरै राम्रो तरिकाले सिकाउनु भयो हामीलाई।
अनि तपाईँलाई त्यस्तो केही अब सिक्ने क्रममा केही अप्ठ्यारो अनि अब सिकाउने क्रममा है, उहाँले यसरी सिकाउनु भयो, मलाई त्यस्तो रिस उठ्यो भन्ने खालको केही त्यस्तो क्षणहरू छ?
हजुर, छैन त्यस्तो, धेरै नै राम्रो लाग्यो मलाई चाहिँ।
होइन, मेरो अगाडि मात्रै नभनिदिनु होइन, अरू मान्छेहरूको अगाडि पनि भनिदिनु, किनभने सबैजनाले हेर्नुहुन्छ है।
हजुर, होइन।
अनि तपाईँलाई के लाग्यो, राम्रो पक्ष कस्तो लाग्यो तपाईँलाई सिकाउने क्रममा, राम्रो कस्तो लाग्यो, नराम्रो?
सिकाउनेमा त धेरै नै राम्रो लागेको छ। अनि हामीलाई जुन कुराहरू नआउँदाखेरि दिदीलाई सोद्धाखेरि अनि राम्रो प्रकारले सिकाइदिनु हुन्थ्यो। अब अनि त्यसमा चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, ल अरू आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आउने साथीहरूलाई चाहिँ अब यहाँ अफरमा सिक्नु आउनुलाई चाहिँ धेरै नै राम्रो छ अनि धेरै नै छिटो छिटो सिक्न सकिन्छ। अब दिदीले मजाले सिकाइदिनुहुन्छ। चाहिँ तपाईँहरू सबैजना आउनु।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ रन्जिता श्रेष्ठ।
अनि तपाईँ कहाँबाट आउनुभयो यो अफरमा?
म चाहिँ यहीँ आयाबारीबाट आएँ।
हजुर, अनि तपाईँलाई यो 3 महिनाको कोर्स सिकेर कस्तो लाग्यो?
मलाई चाहिँ यो 3 महिनाको अफर सिकेर चाहिँ एकदमै खुसी लाग्यो अनि एकदमै मजाले सिकाउनु भयो अनि सबै जति पनि कुराहरू सिकाउनु भयो त्यो पनि हामीले मजाले नै सिक्यौँ।
अनि तपाईँलाई अब आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ? जुन अब 10 जना फेरि हामी पनि भ्याकेन्सी खुलाउँछौँ होइन, 10-10 जना हामी 3-3 महिनामा खुलाउने गर्छौँ। अनि त्यो आउने 10 जनाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि आउनुहोस्, यो जुन म्यामले दिँदै दिँदै गर्नुभएको अफर चाहिँ तपाईँहरू नगुमाउनुहोस् अनि म्यामले सबै कुरा राम्ररी सिकाउनुहुन्छ, मजाले सिकाउनुहुन्छ। तपाईँहरू चाहिँ यो अफर नगुमाउनु होला।
हजुर, अनि तपाईँलाई यसमा राम्रो कुराहरू के लाग्यो अनि नराम्रो कुराहरू के लाग्यो?
नराम्रो कुरा चाहिँ खासै केही लागेन, राम्रो कुरा चाहिँ अब सबै मजाले नै सिकाउनु भयो अनि यति थोरै 3 महिनाको टाइममा पनि हामीलाई धेरै कुराहरू मजाले नै सिकाइदिनु भयो।
ए हुन्छ, ल thank you so much.
हस्, thank you.
तपाईँको नाम?
मेरो नाम चाहिँ श्रेया जयमसी।
अनि कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ गान्तोकबाट आएको अनि यता म्यामलाई चाहिँ फेसबुकबाट भिडियोहरूबाट देखेर चाहिँ म्यामकोमा सिक्नु आएको।
हजुर, अनि तपाईँलाई यहाँ सिकेर कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो है, अनि सबै
2 3 go.
तपाईँको नाम?
राम्रो छ।
मेरो नाम प्रमिला राई हो।
Thank you so much. अनि कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ यता रामायण।
हजुर, अनि तपाईँलाई यहाँ सिकेर 3 महिनाको जुन यो अफरको कुराहरू होइन, अफरमा जुन हामीले निकालेको थियौँ यो भ्याकेन्सी, यो तपाईँ आएर तपाईँले यहाँनिर सिकेर तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि तपाईँलाई त्यस्तो आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने साथीहरूलाई चाहिँ भन्न चाहन्छु, एकदम म्यामले राम्रो सिकाउनुहुन्छ, तपाईँहरू पनि
नाम?
मेरो नाम रुक्मिनी हो।
आइदिनुहोस् भनेर भन्न चाहन्छु।
अनि तपाईँको घर?
मेरो घर ज्यामिरगढी गुम्सरी।
ज्यामिनगढी गोमनसरी है।
अनि यहाँ तपाईँ सिक्न आउनुभयो त्यति टाढाबाट है, साइकलमा आउनुहुन्थ्यो नि, कति धेरै दुःख गरेर उहाँ चाहिँ त्यहाँबाट सिक्न आउनुभएको छ।
हजुर।
अनि तपाईँले यहाँ सिकेर केही तपाईँलाई केही उयो लाग्यो, तपाईँलाई सिकेर केही अलिकति जान्ने जस्तो लाग्यो कि के कस्तो?
धेरै कुरा सिक्यो अफरमा आएको होइन, धेरै कुरा सिक्न पायो।
हजुर,
साथीहरूलाई पनि भन्न चाहन्छु कि यहाँ आएर सिक्नुहोस्।
सिक्नुहोस् होइन। अनि अरू तपाईँलाई त्यस्तो नराम्रो कुरा के लाग्यो सिकाउँदाखेरि? झर्किने, म्याम त कस्तो झर्किनु हुँदो रहेछ, कस्तो रिसाउनु हुँदो रहेछ जस्तो लागेको छ? हुन्न साँच्चै कि?
साँच्चै।
ल, thank you so much.
ल।
मेरो नाम प्रियङ्का लाङदेन।
हजुर, अनि तपाईँ कहाँबाट आउनुभयो?
म मेची डाँडा प्रगति टोलबाट।
हजुर, त्यहाँबाट आउनुभयो है। अनि तपाईँलाई यहाँ सिकेर कस्तो लाग्यो?
मलाई यहाँ सिकेर धेरै राम्रो लागेछ। अनि अहिले त म घरमा पनि हल्का फुल्का गर्दैछु। तपाईँबाट सिकेर धेरै राम्रो लागेछ मेरो पनि।
हजुर, घरमा पनि गर्नुभएको छ है अहिले तपाईँले।
हजुर।
हजुर, अनि तपाईँ आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म आउने साथीहरूलाई राम्रोसँग सिक्नुहोस्। अब यहाँ अफर चलिरहेछ है, अफरमा आएर सिक्नुहोस्। हाम्रो दिदी धेरै फ्रेन्डली हुनुहुन्छ। हामी पनि धेरै सिकिसकेछौँ। अब तपाईँहरूलाई पनि यही आउन अनुरोध गर्दछौँ।
हुन्छ, ल, thank you so much.
हस्, धन्यवाद।
मेरो नाम रेखा।
हजुर, तपाईँको घर?
मेरो घर प्यारीभिट्टा।
प्यारीभिट्टाबाट है। अनि तपाईँलाई यहाँ अहिले यसरी सिकेर के गर्नुभयो अथवा कस्तो कस्तो लागिरहेछ यहाँ सिकेर?
हजुर। सिकेर धेरै राम्रो लागेछ। म आफू पनि गर्दैछु होइन। म यहाँ सिकेपछि नै म आफ्नो दोकान खोलेर म आफै कटिङ गर्दैछु। मेरै टेलर छ अहिले।
हजुर, उहाँको चाहिँ आफ्नै दोकान छ है, यहाँ सिकेर उहाँले चाहिँ आफ्नै दोकानहरू अहिले मजाले गर्दै हुनुहुन्छ। अनि तपाईँलाई अरू आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आउने साथीहरूलाई यहाँ अफर चलेको छ, दिदीले राम्रोसँग सिकाउनुहुन्छ। हजुरले मजाले सिक्नुभयो भने केही गर्न सक्नुहुन्छ। मैले पनि यहीँ सिकेर गरेको हो।
हजुर, ल, तपाईँ आउने साथीहरूलाई त्यो भन्नु। अनि मेरो जस्तो अब मैले सिकाउने क्रममा है कहिलेकाहीँ अब रिसाउने ओर्ने झर्किने त्यस्तो, मलाई यस्तो दिदीदेखि यस्तो रिस उठ्यो, म्यामदेखि यस्तो रिस उठ्यो भन्ने केही छ?
केही छैन, एकदमै फ्रेङ्कली हामी साथी जस्तो भएर गऱ्यौँ। हामीलाई सिक्न केही गाह्रो भएन।
हुन्छ, thank you so much. तपाईँको नाम?
मेरो नाम मनमाया लामा। नमस्कार, म मेचीनगर 8बाट आएको।
हजुर, अनि मेचीनगर 8बाट आउनुभयो है।
हजुर,
अनि तपाईँलाई यहाँनिर आएर अहिले सिकेर कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागेको छ। हजुरसँग सिक्न पाएकोले गर्दाखेरि एकदमै म खुसी छु होइन। हजुरसँग सिकेकोले गर्दा मैले पसल खोलेर आफ्नो जीविका आफै उपार्जन गर्न सकेको छु अहिले।
हजुर।
एकदमै खुसी छु म होइन। यहाँ सिकेपछि अब नयाँ नयाँ पिँढी आएर पनि यहाँ सिकेर आफ्नो लागि आफै खर्चहरू निकाल्न सकिने क्षमता बनाउनुहुन्छ उहाँले। एकदम फ्याङ्की हुनुहुन्छ हाम्रो म्याम होइन। एकदमै खुसी लागेको छ मलाई।
अनि अब आउने नयाँ स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ आउनुहोस्, यहाँ सिक्नुहोस् होइन। आफ्नो लागि आफै एकदम राम्रो बन्न सकिन्छ यहाँ सिकिसकेपछि। हामीलाई मिसले एकदम राम्रो सिकाउनुहुन्छ।
हुन्छ,
हस्, धन्यवाद।
तपाईँको नाम?
नमस्कार, मेरो नाम माया पराजुली कडरिया हो। म मेचीनगर 8बाट आएको हो।
हजुर, मेचीनगर 8बाट आउनुभयो है।
हजुर,
अनि तपाईँ त्यति टाढाबाट आउनुभएको छ, अनि यहाँ आएर सिकेर तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई यहाँ आएर सिकेर धेरै राम्रो लागिरहेछ, किनकि मलाई केही उयो गर्न आउँदैन थियो। म अब कसरी सिक्छु होला, कसरी के जस्तो लागेको थियो, तर यहाँ आइकन मलाई धेरै सजिलो भयो। तपाईँले धेरै सजिलो गरेर सिकाइदिनु भयो है। अब तपाईँ अब सोद्धाखेरि के भन्नुहुन्छ होला भन्ने जस्तो भएको थियो, तर त्यस्तो भएन। धेरै मैले सोचेभन्दा धेरै फरक मैले पाएँ। मैले राम्ररी सिकेँ, मैले राम्रो गर्न सकेँ। जे भए पनि अब अन्तमा जानु पर्थ्यो, एउटा सानो लुगा बोकेर जे भए पनि घरमै मैले उयो गर्न सक्षम भइरहेको छु। यसो छेउछाउमा आफूलाई खर्च निकाल्न सक्ने भएको छु अहिले यहाँ आएर सिकेर।
ए हजुर, अनि अब आउने नयाँ स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
म अब आउने स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, सिक्नुहोस्, दिदी एकदम रमाइलो हुनुहुन्छ, नहिचकिचाउनुहोस्, सोध्नुहोस्, आफूले नजानेको कुराहरू सोध्नुहोस्, दिदीले राम्ररी सिकाइदिनुहुन्छ। अब हामीलाई सोध्न अप्ठ्यारो मान्ने होइन, दिदीले झर्के मान्नुहुन्छ कि के मान्नुहुन्छ त्यस्तो सोच्नु हुँदैन। दिदीले जे सिकाइदिनुहुन्छ, जे भनिदिनुहुन्छ हो, राम्ररी फ्रेङ्कली भएर दिदीसँग साथी जस्तै हुनुहुन्छ। दिदीलाई के कसरी गर्नु भन्नुहुन्छ, दिदीले एकदम सजिलो तरिकाले सिकाइदिनुहुन्छ। यहाँ आउनुहोस्, सिक्नुहोस्, तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ कस्तो हुन्छ के हुन्छ भनेर। राम्रो हुन्छ, आउनुहोस्, आफ्नो खुट्टामा आफै उभिन सिक्नुपर्छ हामीले, त्यही भन्न चाहन्छु।
ख्रिस्टी अभिवादन, साथसाथै जय मसीह। नमस्ते पनि है। तपाईँहरूलाई हामी स्वागत गर्दछौँ हाम्रो यो बुटिकमा। अनि तपाईँहरूलाई थाहा छ, अनि जुन यो अफर चाहिँ हाम्रो जहिले पनि हाम्रो 3-3 मन्थमा है, 3-3 मन्थमा आउँछ हाम्रो यो अफर।
अनि यो अफरको लागि चाहिँ तपाईँहरूले यो है एकदमै जति तपाईँहरूलाई मात्रै नभएर तपाईँहरूको गाउँहरूमा जति हुनुहुन्छ जो चाहिँ अलिकति होइन फाइनेन्सली अलिक कमजोर भएको अनि त्यस्तै गरेर अरू अरू थुप्रै कारणहरू हुन्छ त्यस्तो। अनि त्यस्तो उहाँहरू लेडिजहरूको लागि चाहिँ हामीले मेन टार्गेट गरेर आज हामीले यो अफर खोलेका छौँ 3-3 महिनाको लागि। अनि तपाईँहरूलाई यो 3-3 महिनामा चाहिँ हामीले 10-10 जनालाई हामीले यसरी अफरमा हामी सिकाउने गर्छौँ। अनि 10-10 जना मध्येमा पनि हामीले एकजनालाई चाहिँ एकदम जो चाहिँ एकदम उत्कृष्ट सिक्नुहुन्छ, जो चाहिँ 3 महिनासम्म कन्टिन्यू आउनुहुन्छ, राम्रोसँगले सिक्नुहुन्छ, अनि जसले चाहिँ एकदमै हुन्छ नि उहाँहरूले केही गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा मेसिन पनि दिने गरेका छौँ। अनि तपाईँहरूलाई थाहा छ है, जो चाहिँ कन्टिन्यू सिक्नुहुन्छ, राम्रोसँगले एउटा डिसिप्लिनमा भएर राम्रोसँगले एभ्रिडे आएर सिक्नुहुनेहरूलाई चाहिँ हामी एउटा मेसिन दिने गर्दछौँ। अनि आज हाम्रो फाइनली 3 महिना कम्प्लिट भइसकेको छ। अनि आज हामी तपाईँहरूको माझमा यो ग्रेजुएसन हामी गर्नेछौँ है। अनि तपाईँहरूलाई हामी यो सर्टिफिकेट दिनेछौँ प्रत्येकजनालाई। अनि यो सर्टिफिकेट चाहिँ तपाईँहरूले त्यतिकै थन्काएर नराखिदिनु होला है। यो सर्टिफिकेट चाहिँ तपाईँहरूले लगिसके पछाडि तपाईँहरूले पनि आफूले केही गर्नुहोस् अनि केही गरेर आफ्नो जीवनमा है तपाईँहरू आफै सक्षम हुनुहोस्। अनि हामी लेडिजहरू एक त है घरमा मात्रै होइन, अनि तपाईँहरूले बाहिर पनि केही कुराहरू गर्न सक्नुहुन्छ। हुन्छ, स्पेसल आजको हाम्रो यो प्रोग्राम म स्टार्ट गर्नेछु। अनि आज विशेष गरी आज मैले यहाँनिर हाम्रो आदरणीय आमाहरूलाई पनि मैले निमन्त्रणा गरेको छु। अनि तपाईँहरू सबैजनाले क्ल्याप गरिदिनु होला। अनि आदरणीय हाम्रो पास्टरनी आमा, हाम्रो मण्डलीको है, हामी सबैजनाको आमा, उहाँलाई हामी सबैजनाले स्वागत गर्नेछौँ। एकछिन होइन, म स्टुडेन्टबाट स्वागत गर्छु ल। हुन्छ, माया, हाम्रो पास्टरनी आमालाई हाम्रो खादा लगाएर हामी स्वागत गर्नेछौँ। हामी सबैजनाले क्ल्याप गरिदिनु ल। हुन्छ, त्यसै गरेर फेरि हाम्रो मेरो आदरणीय आमा, हाम्रो मण्डलीको पनि साह्रै आदरणीय आमा अनि प्लस मेरो पनि सासु आमा हुनुहुन्छ है, उहाँलाई हामी खादा लगाएर फेरि स्वागत गर्नेछौँ। हुन्छ, हुन्छ, त्यसै गरेर फेरि हाम्रो माझमा हाम्रो आमा हुनुहुन्छ, जो चाहिँ हाम्रो यहाँनिर इसाई समाजको है आमा दिदी बहिनीको अध्यक्ष हुनुहुन्छ। हाम्रो आदरणीय सरिना आमालाई पनि हामी यस समय खादा लगाएर स्वागत गर्नेछौँ। हुन्छ, त्यसै गरेर हाम्रो अति नै आदरणीय दिदी है, हाम्रो मण्डलीको सचिव हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँ हाम्रो दिव्या तामाङज्यूलाई पनि हामी खादा लगाएर स्वागत गर्नेछौँ। मिस्टेक गरेछु। हुन्छ, अनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हुन्छ हामी स्वागत भन्दछौँ है। अहिले तपाईँहरू सबैजनालाई एकदम हृदयबाट धेरै धेरै स्वागत छ। अनि त्यस पछाडि जति पनि हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई पनि हामी स्वागत भन्न चाहन्छौँ। हुन्छ, हामी सबैजनालाई स्वागत भन्दछौँ। अब हामी मेन चाहिँ अब हामी सर्टिफिकेट हामी वितरणतिर लाग्नेछौँ। अनि म यहाँनिर तपाईँहरूको नामहरू बोलाउनेछु। अनि यो समय चाहिँ हाम्रो विद्या दिदी तपाईँ आएर सर्टिफिकेट दिनुहोस्। हुन्छ, हामी उयो गरेर दिनेछौँ ल। हुन्छ ल, अहिले चाहिँ म यहाँ बोलाउने छु हाम्रो प्रेमकला आङदामेज्यूलाई चाहिँ म सर्टिफिकेट दिनको लागि।
पुगेन, ताली पुगेन।
हुन्छ ल, सबैजना क्ल्याप गर्नुहोस् न, क्ल्याप गर्नुहोस् न त। ल, पक्का देखाइदिनु ल। हुन्छ, हुन्छ, त्यसै गरेर हाम्रो अर्को हुनुहुन्छ माया, हजुर होइन, अझै बस्नु ल। अनि त्यसै गरेर हाम्रो अर्को हुनुहुन्छ श्रीमती माया पराजुली कराडियाज्यूलाई फेरि हामी सर्टिफिकेट दिनेछौँ। सबैजना ताली बजाइदिनुहोस् ल। हुन्छ, त्यसै गरेर फेरि हाम्रो अर्को हुनुहुन्छ रेखा छेत्री धमला मैनालीज्यू, उहाँलाई पनि हामी ताली बजाएर सर्टिफिकेट दिनेछौँ। हुन्छ, हाम्रो आदरणीय दिव्या दिदीलाई धन्यवाद यसका लागि है। अनि हुन्छ, फेरि अब हाम्रो मण्डलीको आदरणीय पास्टरनी आमालाई म बोलाउनेछु। हजुर हुन्छ। अनि अब यो सर्टिफिकेट दिनका लागि चाहिँ हाम्रो आदरणीय हाम्रो मण्डलीको पास्टरनी आमा हुनुहुन्छ है, उहाँलाई म भन्नेछु। हुन्छ, अब यो समय चाहिँ हाम्रो फेरि श्रीमती मनमाया ढुङ्गानाज्यूलाई दिनुहुनेछ यो।
राम्रो छ सिकेको।
हजुर, त्यसै गरेर फेरि अर्को हुनुहुन्छ हाम्रो सुनिता श्रेष्ठज्यू, उहाँलाई पनि यो सर्टिफिकेट दिन हाम्रो आदरणीय। हुन्छ, अनि त्यसै गरेर फेरि हाम्रो माझमा हुनुहुन्छ श्रेया राईज्यू, सर्टिफिकेट दिनुहुन म। हुन्छ, हुन्छ, हाम्रो आदरणीय पास्टर आमालाई धन्यवाद। हुन्छ, हुन्छ। अनि त्यसै गरेर फेरि हाम्रो माझमा हुनुहुन्छ, म फेरि हाम्रो आदरणीय आमालाई म बोलाउँछु, मेरो मम्मीलाई। हुन्छ, म यो समय हाम्रो आदरणीय सुशीला आमाज्यूलाई दिनेछु। अनि अब फेरि सर्टिफिकेट दिनको लागि म सन्ध्या करुवाज्यूलाई म फेरि यो सर्टिफिकेट। हुन्छ, त्यसै गरेर फेरि हाम्रो माझमा हुनुहुन्छ अर्को पर्मिला राईज्यू, तपाईँलाई पनि यो सर्टिफिकेट। हुन्छ, हाम्रो आदरणीय आमालाई धन्यवाद छ। हुन्छ, त्यसै गरेर फेरि म अब यो समय हाम्रो, हुन्छ, यसरी हाम्रो यो समय फेरि म हाम्रो आदरणीय सलिना आमालाई दिनेछु। अनि यो समय चाहिँ फेरि हाम्रो यहाँ एक कुमारी श्रेष्ठज्यू, तपाईँलाई फेरि यो समय है, यो सर्टिफिकेट हस्तान्तरण गरेको छु।
धेरै धेरै।
हुन्छ, त्यसै गरेर अब यो समय फेरि हाम्रो लुकी मुर्मुर है, एकछिन हल्ला नगरिदिनु ल। लुकी मुर्मुर।
गर्नुभएकोमा।
हुन्छ, ल, हामी सबैजनाले क्ल्याप गर्नेछौँ। हुन्छ। हुन्छ, फेरि पनि हामी स्वागत गर्दछौँ सबैजनालाई। अनि यो समय भनेको चाहिँ हामी जतिजना हामीले सिकाएको थियौँ 10 जना स्टुडेन्टहरू, अनि उहाँहरू सिकाएको मध्येमा चाहिँ हामीले एकजनालाई मेसिन दिने गरेको छौँ। अनि तपाईँहरूलाई थाहा छ, यो समय चाहिँ हामीले, मैले जुन अहिले भनेको यहाँनिर मैले अगाडिको स्टुडेन्टहरूलाई पनि अलिकति एड गरेको छु। अब उहाँहरू त्यो अफरभित्र पर्नुहुन्न है। म चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु। अनि अर्को जुन हामी नयाँ अहिले सिकिरहेको जुन रनिङ स्टुडेन्टमा हामीले 10 जनालाई हामीले इन्ट्री गरेका थियौँ, अनि 10 जना मध्ये 12 चाहिँ अनि हामीले दिनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म यो समय चाहिँ है, आदरणीय हाम्रो पास्टर आमालाई म दिन चाहन्छु, एकछिन आउनु। अनि हुन्छ, अनि तपाईँहरूलाई मैले भनिसकेको थिएँ, 10 जना सिक्नेहरूमध्येमा जो चाहिँ राम्रो सिक्नुहुन्छ, स्पेसल कोर्सको कुरा गरेको छैन मैले, जुन अफरको कुरा गरिरहेको छु, अनि जो चाहिँ राम्रो सिक्नुहुन्छ, म सिकेहरूमध्येमा चाहिँ एकजनालाई म दिन्छु भनेर भनेको थिएँ। अनि मलाई एकदमै यो छान्नु चाहिँ यो समय चाहिँ मलाई एकदम साह्रो पर्छ, किनभनेदेखि चाहिँ 10 जना मध्येमा एकजनालाई दिनु भनेको खेलचेलको कुरा होइन, सबैजना राम्रो हुन्छ अनि सबैजनाले यस्तै राम्रो सिकिरहेको हुन्छ, तर त्यो सिकिरहेको अवस्थामा पनि हामीलाई चाहिँ अब त्यो एकजना चुज गर्नु चाहिँ झनै धेरै गाह्रो हुन्छ। अनि तपाईँहरूमध्येमा चाहिँ हामीले एकदमै यो ठुलो मेसिन हो, यो हेभी मेसिन छ है। अनि राम्रोसँगले सिक्नुहोस्, जसले पाउनुहुन्छ राम्रोसँगले गर्नुहोस् तपाईँहरूले है। आफ्नो लाइफमा तपाईँहरूले एकदमै त्यत्तिकै यो मेसिनलाई चाहिँ खिया लागेर नजाओस् होइन। अनि तपाईँहरूले राम्रोसँगले गर्नुहोस्। अनि यो मेसिन चाहिँ हाम्रो सिकेको मध्येमा चाहिँ म यो मेसिन चाहिँ हाम्रो सुश्री एक कुमारी श्रेष्ठज्यूलाई म दिनेछु। ल, हुन्छ ल। केही भन्न चाहनुहुन्छ?
म चाहिँ एकदमै खुसी छु। अब अफरमा सिकेर पनि मैले सिक्न पनि पाएँ, अनि त्यो माथि पनि मेसिन पनि पाएँ, एकदमै खुसी छु।
सबैजना राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ है, तर त्यो राम्रो मध्येमा पनि जो चाहिँ डिसिप्लिनमा अनि जो चाहिँ एकदमै कन्टिन्यू आउने है, अनि कहिलेकाहीँ तलमाथि भन्ने त हुन्छ, तर फोन गरेर मलाई नोटिस गर्ने, ल म म्याम यतिखेर आउन सक्दिनँ अथवा केही हुन्छ नि है, सबै कुरा गर्ने अनि एकदमै डिसिप्लिनमा मैले गरेको म्यासेजको छिटो छिटो रिप्लाईहरू दिने अनि हरेक कुरा हुन्छ सिक्नुमा आउने जाने कुराहरूमा अनि ध्यान दिएर सिक्ने सबै कुरालाई हेरेर चाहिँ मैले यो गरेको हो है। अनि हुन्छ, thank you so much सबैजनालाई। ल, परमेश्वरलाई सबै कुराको लागि धन्यवाद। अनि म यो समय सबै कुराको लागि म हाम्रो आदरणीय पास्टर म्यामलाई केही समय दिनेछु, उहाँले अन्तिम प्रार्थना गरिदिनुहुनेछ ल।
विशेष परमेश्वरलाई धन्यवाद। अब तपाईँहरूले सिक्नुभएको कुराहरू चाहिँ त्यत्तिकै नराखेर आफ्नो जीवनमा प्रयोग गर्नुहोला है। त्योबाट आफ्नो जीविका पनि पाल्न सक्नुहुन्छ है। यहाँ हेऱ्यो भने कति ठुल्ठुलो गरेर सानो कामबाट ठुलो काम गर्न सक्नुहुन्छ। एकैचोटि ठुलो खोज्नुभयो भने त्यो चाहिँ राम्रो हुँदैन। सानैदेखि गर्नुभयो भने बेस्ट हुनुहुन्छ है। यसकारण हामी चाहिँ परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ। तपाईँहरूले सिक्नुभयो, त्यो चाहिँ हामी परमेश्वरलाई स्नेह दिन्छौँ है, परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनकि उहाँबाट नै हामी यो सबै कुराहरू गर्छौँ। हामी इसाई भएको कारण हामीले प्रार्थना पनि गर्छौँ। यसकारण तपाईँहरूलाई केही मनमा लाग्ला होइन, ए क्रिस्चियनहरू त जे गर्दा पनि प्रार्थना गर्दै गर्दो रहेछ, त्यस्तो नसोच्नुहोस्। हामीले प्रार्थना गरेर दिएको, अरू केही कुरा होइन है। तपाईँहरूलाई हामीले केही पनि गर्दैन, प्रार्थना गरेर मात्र सहायता मागेको है। प्रभुसँग आउनुहोस्, हामी प्रार्थना गरौँ।
रन्जिता, अब तिमीले है आज यसरी 10 जनाहरूमध्ये सिके मध्येमा तिमीले यसरी मेसिन पाएको छौ होइन, तिमीलाई कस्तो लागिरहेको छ?
हजुर। म एकदम खुसी छु, तर मैले यो सोचेको नै थिइनँ, तर त मैले मेसिन पाउँछु भन्ने यो केही उयो नै थिएन कि, तर पनि म खुसी छु।
अब खुसी छ है। अनि तिमीले यो मेसिन लगेर अब के गर्छौ? राख्छौ त्यतिकै?
होइन, अब सिलाउँछु फेरि, अब मेरो पढाइ सकेपछि स्पेसल कोर्स पनि सिक्छु।
ओके। अनि अब आउने नयाँ स्टुडेन्टहरूलाई के भन्न चाहन्छौ?
तपाईँहरू चाहिँ यो अफर नगुमाउनु होला, जसरी भए पनि यो अफर चाहिँ तपाईँहरूले पनि सिक्नुहोस्, राम्रो हुन्छ। अनि अब फ्रीमा सिकेर त्यो माथि एकजनाले मेसिन पनि पाउनुहुन्छ, तपाईँहरू नगुमाउनु होला यो अफरलाई।
हजुर। अनि मैले सिकाउने क्रममा होइन तिमीलाई कहिले यताउति के मैले यस्तो गरेँ उस्तो गरेँ ला मैले के सुधार्नु पर्ने कुराहरू छ?
नै, त्यस्तो छैन, लास्ट मजाले सिकाउनुहुन्छ। अब आत्तिएको बेलामा पनि नआत्त भनेर मजाले, अब मजाले नै बुझाएर हरेक कुरालाई मजाले सिकाउनुहुन्छ।
अनि अब आउने फ्युचरमा तिम्रो प्लान के छ?
मेरो अब सिक्दै जान्छु, स्पेसल कोर्स पनि कम्प्लिट गरेर केही चाहिँ गर्छु, तर हजुर।
जस्तो बुटिक खोल्ने तिम्रो योजना छ है? हुन्छ ल, thank you so much.